टिचिङ लाइसेन्स निमावि तहको परीक्षामा बारम्बार सोधिने प्रश्न उत्तरहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। आफ्नो 10 मिनट दिनुहोस्, हजुरको तयारीलाई 100% बनाइदिन्छु। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। ल हजुरको पहिलो प्रश्न, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? टोटल 308 धारा रहेको छन्, त्यसमध्ये यसको सही उत्तर हो अप्सन बी धारा 31। यो चाहिँ मौलिक हक अन्तर्गत पर्छ है। दोस्रो प्रश्न, निम्न माध्यमिक शिक्षा भन्नाले तलको मध्ये कुन कक्षालाई बुझाउँछ? सजिलो छ, सही उत्तर हो 6 देखि 8। निमाविमा नाम निकालिसकेपछि हजुरलाई 6 देखि 8 क्लासमा पढाउनुपर्छ। त्यसै गरी तेस्रो प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद समावेशी समूहका लागि छुट्याइएको छ? समावेशीको लागि 45%लाई 100% मानी छुट्याइएको छ है। 45लाई 100% मानी, महिलाको लागि 33, जनजातिको लागि 27, मधेसीको लागि 22, दलितको लागि 9, अपाङ्गको लागि 5, पिछेको लागि 4। यी सबै जोड्नुहुन्छ भने 100% हुन्छ। मैले टिचिङ लाइसेन्सको समस्या समाधान गर्ने उद्देश्यले आफ्नो चाहिँ कन्ट्याक्ट नम्बर राखेको थिएँ, जहाँ 100 भन्दा बढी साथीले म्यासेज गर्नुभएको रहेछ। एकजनाको म्यासेज यस्तो पनि रहेको छ है, के लेख्नु भएको छ भने, सर नमस्ते, म हजुरको नम्बर आफ्नो दाईबाट पाएको हुँ। 2081 सालमा तपाईँबाट PDF note लिएर उहाँ बिना किताब पढी नाम निकाल्नु भयो। त्यो PDF मलाई पनि चाहियो sir, anyhow please reply me sir. 2081 साल जस्तै यो साल पनि हामी 5-6 जना मिलेर टिचिङ लाइसेन्स 2082 को लागि यी नोट तयार पारेको छौँ। त्यसलाई हजुरहरू PDF पनि भन्न सक्नुहुन्छ है। त्यसमा हजुरहरू 500 नयाँ प्रश्न, विगतमा सोधिएको सेट समाधान, आगामी दिनमा आउने सेट समाधान, IQ सबै कुरा हजुरहरूले त्यसमा पाउनुहुन्छ। त्यो पढिसकेपछि फिक्स हजुरहरू 50 क्वेसनमा 45-40वटा मजाले मिलाएर आउनुहुन्छ है। 10 किताब बराबरको विषयवस्तु यसमा समावेश रहे पनि मूल्य यसको 249 मात्र हो है। हजुरलाई 5000 तिर्नु पर्दैन, 2049मा लाइसेन्स निकाल्न सक्नुहुन्छ। लिनको लागि यहाँ दिएको वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। करिब 360 जना साथीहरू यो नोट 2082 को लागि प्राप्त गरिसक्नु भएको छ है। अब पालो हजुरको, यो हजुरको वाट्सएप अथवा जिमेलमै जान्छ है। त्यसलाई फोटोकपी गराएर पनि पढ्न सक्नुहुन्छ, त्यस्तै पनि मोबाइलमा पढ्न सक्नुहुन्छ। अब जाउँ अर्को प्रश्नतर्फ। चौथो प्रश्न, शिक्षामा सङ्घीयताको चुनौती तलको मध्ये कुन चाहिँ हो? शैक्षिक मुद्दामा समन्वय गर्नु, 3 तहका सरकारबीच समन्वय कायम गर्नु, केन्द्रित मानसिकता परिवर्तन ल्याउनु। सही उत्तर माथिको सबै। पाँचौँ प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी शिक्षा सम्बन्धी कतिवटा नीतिहरू रहेको छन्? जम्मा 2वटा रहेको छन् है साथीहरू। छैटौँ प्रश्न, तनाव व्यवस्थापनको क्रममा उपयुक्त तरिका तलको मध्ये कुन हो? बाह्य उपाय, व्यक्तिगत उपाय, औषधि सेवन। सही उत्तर हो व्यक्तिगत उपाय। यी सबै प्रश्न उत्तरलाई नोटमा पनि सार्दै गर्नुहोस्। सातौँ प्रश्न, विद्यालय क्षेत्र विकास कार्यक्रमले एकीकृत विद्यालय कतिवटा स्थापना गरी समावेशी शिक्षा प्रदान गर्ने भनेको छ? सही उत्तर 365वटा। ल आठौँ प्रश्न, यो प्रश्न हरेक इक्जाममा आएको छ। सिकाइ आदत ज्ञान र वृत्तिको आर्जन हो, यो भनाइ कसको हो? आदत आउने बित्तिकै के हुन्छ त? क्रो एन्ड क्रो हुन्छ है। कागहरूमा क्रो क्रो गर्ने आदत हुन्छ, काँ काँ गर्ने आदत हुन्छ। सो सही उत्तर हो क्रो एन्ड क्रो। भनाइमा आदत आइसकेपछि उत्तर हुन्छ क्रो एन्ड क्रो है। लाइसेन्स पास गर्नको लागि 10-12वटा ट्रिक पनि चाहिन्छ, जुन मैले PDF राखिदिएको छु है साथीहरू, त्यहाँबाट हजुरहरू ट्रिक पनि हेर्न सक्नुहुन्छ। एक्लै बसेर सिक्ने बालबालिकालाई कस्तो बौद्धिकता भएको मान्नुहुन्छ? यसको चाहिँ सही उत्तर अन्तर्मुखी बौद्धिकता। दशौं प्रश्न, प्याभलभको कन्डिसनिङ CR ले के जनाउँछ? यसको चाहिँ सही उत्तर हो अस्वाभाविक प्रतिक्रिया। 11औं प्रश्न, वैयक्तिक भिन्नतालाई सम्बोधन गरी शिक्षण गर्ने प्रक्रिया तलको मध्ये कुन हो? सही उत्तर माथिको सबै, तीनवटै पर्छन्। 12औं प्रश्न, विद्यालय र समुदाय एकअर्कामा कस्ता शक्ति हुन्? सही उत्तर आत्मनिर्भर। 13औं प्रश्न, सार्वजनिक सुनवाई समितिले कति दिनभित्रमा प्रतिवेदन पेश गर्नुपर्दछ? ल यसको चाहिँ सही उत्तर हो 7 दिन। 14औं प्रश्न, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 कहिले स्वीकृति भयो? यस प्रश्नको सही उत्तर हो 2078 2 महिना 26 गते। ल 15औं प्रश्न, शिक्षक तालिम भन्नाले के बुझ्नुहुन्छ? ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि। ठिक छ। आफूमा भएको ज्ञान, सिप, प्रवृत्तिलाई परिष्कार गर्ने प्रविधि। दुईटा वाक्य सही भइसकेपछि माथिको सबैमा गोलो लगाइदिनुपर्छ। 16औं प्रश्न, टिपिडी कार्यक्रमको भाग 2 अन्तर्गत तलको मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो? सही उत्तर अप्सन बी, 3 कार्यभार क्रेडिट पाउने गरी विद्यालयगत कार्य सम्पादन हुने। 17औं प्रश्न, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 23। शिक्षक विकासका लागि लिएको रणनीतिमा तलको कुन चाहिँ पर्छ? सही उत्तर अप्सन ए, अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने। 18औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076ले कति कक्षाबाट पाठ्यक्रममा रोजगारीमूलक प्रविधि तथा व्यावसायिक सिप विकास सम्बन्धी विषय समावेश गर्ने कुरा उल्लेख गरेको छ? यसको चाहिँ सही उत्तर कक्षा 9 को। 20औं प्रश्न, गुणस्तरीय शिक्षाका विशेषता तलको मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन डी, माथिको सबै। 21औं प्रश्न, कार्यालय व्यवस्थापन भनेको के हो? कार्यलाई लक्ष्य र उद्देश्यसँग सम्बन्धित गर्नु, योजना, सङ्गठन, जनशक्ति व्यवस्थापन, समन्वय निर्देशन लगायत बजेट व्यवस्थापनको लागि सन्तुष्टि, मानव र भौतिक स्रोत र साधनको समुचित परिचालन गर्नु। यहाँ सबै ठिक छ है। 22औं प्रश्न, शैक्षिक नेतृत्वको अवधारणा अनुसार नेतृत्वका लागि आवश्यक शक्ति कहाँबाट कसरी प्राप्त हुन्छ? अप्सन ए, ऐन कानुन, बी अरूलाई उत्प्रेरित गर्ने शक्ति, सी समर्पण गर्न सक्ने र विशेष क्षमता। यसको पनि उत्तर सबै ठिक छ है। 23औं प्रश्न, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि कहिले जारी भएको हो? 2072 सालमा। नेपालमा विद्यालय शासनको मुख्य आधार कुन हो? सही उत्तर सम्बन्धित ऐन नियम। 25औं प्रश्न, कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? कालो पाटी, बसाई व्यवस्थापन, फर्निचर व्यवस्थापन, पाठ्ययोजना। पाठ्ययोजना चाहिँ पर्दैन है, यो चाहिँ फरक कुरा हो। 26औं प्रश्न, शिक्षण व्यवस्था शैक्षिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन? सही उत्तर शैक्षणिक योजना। 27औं प्रश्न, विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था तलको मध्ये कुन हो? सही उत्तर हो विषय शिक्षण। 28औं प्रश्न, नेपालमा विपद व्यवस्थापनको राष्ट्रिय कार्ययोजना कहिलेदेखि कार्यान्वयनमा आयो? 1996देखि। 29औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076का आधारमा आधारभूत शिक्षा 1 देखि 8 का सक्षमताहरू कतिवटा रहेको छन्? यसको सही उत्तर हो 12वटा। सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलको मध्ये के को आवश्यकता पर्दछ? यसको चाहिँ सही उत्तर हो समावेशी पाठ्यक्रम। 31औं प्रश्न, विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन र वितरण कार्यमा तलको मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? यसको चाहिँ सही उत्तर हो अप्सन डी, खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने। स्थानीय पाठ्यक्रम निर्माण गर्ने सम्भाव्य निकायमा तलको मध्ये कुन पर्दैन? क्षेत्र चाहिँ पर्दैन, बाँकी तीनवटा पर्छन्। विपदको समयमा शिक्षण सिकाइ व्यवस्थाको आधार के हो? सही उत्तर विद्यार्थीको रुचि। 34औं प्रश्न, समस्या समाधान विधिका चरणहरू के के हुन्? पहिला पहिचान, अन्तिममा परीक्षण हुन्छ। अब कुनमा छ? अप्सन डीमा छ। 35औं प्रश्न, एकाइ योजना भनेको के हो? सही उत्तर एकाइ अन्तर्गतको विषयवस्तुको शिक्षण सिकाइ सञ्चालनमा शिक्षकद्वारा तयार पारिएको। ल यो एकाइ योजना कसले बनाउँछ? हेरौँ कसलाई थाहा छ, कमेन्ट गर्न सक्नुहुन्छ है। ल 36औं प्रश्न, तलको भनाइमध्ये कुन उपयुक्त छैन? अप्सन बी उपयुक्त छैन है। प्रवचन विधि धेरै विद्यार्थी समेट्ने विधि हो। 38औं प्रश्न, मापन र मूल्याङ्कन सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक हो? अप्सन डी ठिक हो है। मापनले अङ्क गर्दछ भने मूल्याङ्कनले मूल्य निर्धारण गर्दछ। 39औं प्रश्न, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? सही उत्तर विद्यार्थीको कमी कमजोरीहरू पत्ता लगाई सुधार गर्नु। एकदम महत्त्वपूर्ण प्रश्न हो यो। ल 40औं प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32ले गरेको व्यवस्थाका आधारमा ठिक उत्तर छान्नुहोस्। ठिक उत्तर कुन हो त? प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगतिको मूल्याङ्कन गर्न परीक्षा गर्ने, यो चाहिँ ठिक छ। विद्यालय तहमा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्नुको मुख्य उद्देश्य कुन हो? यसको चाहिँ सही उत्तर हो माथिको सबै, ए बी सी तीनवटै ठिक छन्। 42औं प्रश्न, मनोविज्ञानमा घटना अध्ययनका पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर सिगमन्ड फ्रायड। 43औं प्रश्न, घटना अध्ययनको ढाँचाको क्रम तलको मध्ये कुन हो? सुरुमा परिचय, अन्तिममा निष्कर्ष। परिचय, उद्देश्य, विधि, तथ्याङ्क विश्लेषण र अन्तिममा कन्क्लुजन। त्यसै गरी 44औं प्रश्न, घटना अध्ययनको उद्देश्य तलको मध्ये कुन हो? विद्यार्थी केन्द्रित शिक्षण, समस्या पहिचान गर्न सक्षम, पेसागत दक्षता वृद्धि। अप्सन डी माथिको सबै। ल 45औं प्रश्न, कम्प्युटरले बुझ्ने भाषामा कोरिएका क्रमबद्ध गरी लेखिएका कम्प्युटरका निर्देशनहरूको विभिन्न सेटलाई के भनिन्छ त? सफ्टवेयर भनिन्छ। 46औं प्रश्न, विद्युतीय माध्यमबाट पठाइने चिठी पत्र समाचार जानकारीलाई इन्टरनेट भनिन्छ कि कम्प्युटर कि वेब कि इमेल? सही उत्तर इमेल हो। 47औं प्रश्न, शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलको मध्ये कुन कुरालाई बुझाउँदैन भनेको छ है अन्तिममा। सही उत्तर हुन्छ अप्सन डी, एकहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण र प्रवाह गर्नु। एकहोरो हुँदैन है, यो चाहिँ दोहोरो हुन्छ। 48औं प्रश्न, सम्मेलनको अध्यक्ष भए पत्रकारको के हुन्छ त? सम्पादक हुन्छ है, एडिट गर्ने। ल, 49औं प्रश्न, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। दही, घिउ, पनिर यिनी चाहिँ दुधबाट बन्छन् है, तर तेल चाहिँ दुधबाट बन्दैन, फरक छ। 50औं प्रश्न, मेट्रिक्स पुरा गर्नुहोस्। यसमा विशेष रिलेसन पत्ता लगाउनु पर्ने हुन्छ है। सही उत्तर अप्सन डी 56। यो थियो आजको 50 प्रश्न उत्तरहरू। लाइसेन्सको पिडिएफ नोट लिनको लागि यहाँ दिएको वाट्सएप नम्बरमा हजुरहरू कल मेसेज गर्न सक्नुहुन्छ है। धेरैजना साथीहरूले लिएर तयारी गरिराख्नु भएको छ। यदि हजुरहरूलाई पनि पास हुने भने त्यो चाहिँ पढ्नुहोस्।